हेलो फ्रेन्ड्स, आज हामी यस भिडियोमा चाहिँ बर्नौलिस थ्योरमको बारेमा बुझ्नेछौँ। बर्नौलिस थ्योरमको स्टेटमेन्ट र बर्नौलिस थ्योरमलाई चाहिँ आज हामी यस भिडियोमा चाहिँ प्रुभ गर्नेछौँ। अब बर्नौलिस थ्योरम बुझ्नु अघि चाहिँ हामीले केही बेसिक कन्सेप्ट र बेसिक फर्मुलाहरू थाहा हुनुपर्छ। बेसिक फर्मुलाहरू भनेको प्रेसर एनर्जी भनेको पिभी हुन्छ, भी भनेको भेलोसिटी, पी भनेको प्रेसर, काइनेटिक एनर्जी भनेको हाफ एमभी स्क्वायर हुन्छ, पोटेन्सियल एनर्जी भनेको एमजिएच, प्रेसर भनेको फोर्स बाई एरिया, यहाँबाट फोर्स निकाल्दाखेरि प्रेसर इन्टु एरिया हुन्छ, वर्कडन भनेको फोर्स इन्टु डिस्टेन्स, वर्कडनको कुनै फ्लुइडको केसमा चाहिँ पिडिभी हुन्छ, डिभी भनेको चाहिँ चेन्ज इन भोल्युम हो, velocity is equal to distance by time, यहाँबाट डिस्टेन्स निकाल्दा भेलोसिटी इन्टु टाइम हुन्छ, रो भनेको density, density is equal to mass by volume हुन्छ। टोटल एनर्जी निकाल्नको लागि हामीले कुनै पनि बडीमा वा कुनै पनि सिस्टममा चाहिँ कति एनर्जी छ भनेर निकाल्नको लागि चाहिँ त्यो बडीमा कुन कुन फोर्स वा कुन कुन एनर्जी चाहिँ लागिरहेको छ हो त्यो सबै एनर्जीको चाहिँ हामी सम गर्नुपर्छ। कुनै पनि फ्लुइडको लागि चाहिँ फ्लुइडमा चाहिँ तिनवटा फोर्स लागेको हुन्छ, तिनवटा एनर्जी लागेको हुन्छ, एउटा पोटेन्सियल एनर्जी, एउटा काइनेटिक एनर्जी र एउटा प्रेसर एनर्जी। अब बर्नौलिस थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो total energy in a fluid, कुनै पनि मुभ भइरहेको फ्लुइड, फ्लो भइरहेको फ्लुइडको चाहिँ total energy per unit mass चाहिँ कन्सटेन्ट रहन्छ भनेर भन्छ क्या। यो मैले एउटा पाइप लिएको छु, यो पाइपबाट चाहिँ A1 area भएको भी वान भेलोसिटीले P1 प्रेसरले चाहिँ यो A1 एरियाबाट चाहिँ पास भइरहेको छ र A2 area भएको भी टू भेलोसिटीले P2 प्रेसरबाट चाहिँ P2 प्रेसरले चाहिँ यो निस्किरहेको छ भनेर लिएको छु। यो पोइन्ट चाहिँ H2 हाइटमा छ, यो पोइन्ट चाहिँ H1 हाइटमा छ। अब यहाँ के हुन्छ भन्दाखेरि यो फ्लो चाहिँ जहिले पनि ल्यामिनार हुन्छ। बर्नौलिस प्रिन्सिपल चाहिँ ल्यामिनार फ्लोको लागि मात्रै हुन्छ। ल्यामिनार फ्लोलाई हामी स्ट्रिमलाइन फ्लो पनि भन्छौँ। ल्यामिनार फ्लो भनेको चाहिँ के हो भन्दाखेरि यो यस्तो फ्लो हो जहाँ चाहिँ फ्लुइडका पार्टिकल्सहरूको भेलोसिटी चाहिँ कन्सटेन्ट हुन्छ। यहाँ भएका फ्लुइडहरूको पार्टिकल चाहिँ एकअर्कासँग मिसिँदैनन्, उनीहरू चाहिँ प्यारलली अगाडि मुभ हुन्छन्, उनीहरू एउटै भेलोसिटीले मुभ हुन्छन्। त्यसैले यसलाई चाहिँ एकदम स्मुथ फ्लो भनेर पनि यसलाई भनिन्छ। यो स्ट्रिमलाइन फ्लोकै स्मुथेस्ट फर्मलाई नै हामी ल्यामिनार फ्लो भन्छौँ। ओभरअलमा ल्यामिनार फ्लो र स्ट्रिमलाइन फ्लो भनेको एउटै हो। भनेपछि फ्लुइडको केसमा टोटल एनर्जी भनेको पिभी भनेको pressure energy, half MV square भनेको काइनेटिक एनर्जी, एमजिएच भनेको पोटेन्सियल एनर्जी, यति लेख्न मिल्यो। अब पर युनिट मास निकाल्नको लागि हामीले मासले डिभाइड हान्नुपर्छ। हामीले यो साइडलाई मासले डिभाइड हान्दाखेरि के हुन्छ, density is equal to mass by volume, होइन। अब यहाँ भोल्युम बाई मास भनेको के हो, भोल्युम बाई मास यसलाई रेसिप्रोकल गर्दाखेरि यो पनि रेसिप्रोकल हुन्छ, रो तल गयो, यो मास काट्यो 1/2 भी स्क्वायर रह्यो, यो एम काट्यो यहाँ जिएच रह्यो। यही कुरा चाहिँ कन्सटेन्ट रहन्छ भनेर बर्नौलिस प्रिन्सिपलले चाहिँ भन्छ। यति चाहिँ बेसिक कन्सेप्ट थियो। अब हामी यसलाई प्रुभ गरौँ। अब हेरौँ ल, यहाँ त फ्लो भइरहेको छ, लिक्विड फ्लो भइरहेको छ। हामी एउटा इन्स्ट्यान्ट पोइन्टमा चाहिँ, इन्स्ट्यान्ट टाइममा चाहिँ डिटी भन्ने टाइममा चाहिँ यो पोइन्टबाट चाहिँ यो पोइन्टसम्म जान्छ, डिएक्स डिस्टेन्स चाहिँ ट्राभल गर्छ भनेर हामी सपोज गरौँ। अब यो जानको लागि त केही न केही त वर्क डन हुनुपर्छ, केही न केही त फोर्स लागेको हुनुपर्छ। त्यसैले फोर्स लागेको छ र डिस्प्लेस भएको छ भन्ने बित्तिकै हामी वर्क डन भएको छ भनेर बुझ्नुपर्छ। वर्क डनको फर्मुला फोर्स इन्टु डिस्टेन्स हो। भनेपछि यो केसमा मैले वर्क डनलाई W1 लिएँ र वर्क डन कति हुन्छ यो केसमा क्यालकुलेट गर्छु। यो केसमा पनि यहाँदेखि यहाँ फ्लुइड मुभ भइरहेछ डिएस डिस्टेन्स, यो पोइन्टदेखि यो पोइन्टसम्म। अब यहाँ पनि वर्क डन कति लाग्छ त्यो निकाल्छु। यसको लागि W1 लिएँ। W1 is equal to work done भनेको के हो, फोर्स इन्टु डिस्टेन्स। डिस्टेन्सको ठाउँमा के छ, डिएक्स छ। फोर्सको फर्मुला फोर्स प्रेसर भनेको के हुन्छ, फोर्स बाई एरिया हुन्छ, अनि फोर्स भनेको प्रेसर इन्टु एरिया हुन्छ। भनेपछि फोर्सको ठाउँमा हामी प्रेसर इन्टु एरिया लेख्न सक्छौँ। यो केसमा प्रेसर कति छ, P1 छ। यो केसमा एरिया कति छ, A1 छ। अब डिएक्स भनेको त डिस्टेन्स हो, हामीले डिस्टेन्सलाई हामी भेलोसिटी इन्टु टाइम लेख्न सक्छौँ। भेलोसिटी यो केसमा भेलोसिटी कति छ, V1 छ। हामी एउटा इन्स्ट्यान्ट टाइम डिटी भनेको छौँ। हामी यो फोर्स र डिएक्स भन्ने कुरा त यो सिस्टममा थिएन, यो सिस्टममा त एरिया, भेलोसिटी र प्रेसर मात्र थियो। त्यसैले हामी चाहिँ यहाँ इन्ट्रोड्युस भएका वा क्यालकुलेसन गर्दा इन्ट्रोड्युस भएका नयाँ प्यारामिटरहरूलाई चाहिँ पुरानो अभाइलेबल भएका प्यारामिटरहरूसँग चाहिँ हामी रिलेट गराउन खोज्छौँ। रिलेट गराउन खोज्दाखेरि हामीले प्रेसरको यो स्टेजमा हामीले वर्क डनको चाहिँ यो इक्वेसन हामीले यसरी फाइन्ड गऱ्यौँ। त्यसै गरी अब हामीलाई वर्क डनको फर्मुला के थाहा छ, अर्को पिडिभी थाहा छ। पी त जस्तो तस्तै, डिभीको ठाउँमा के आइदियो, A1 V1 dt आइदियो। भनेपछि यही कुराले डिभीको काम गर्ने रहेछ। त्यसैले हामी यो केसलाई डिभी लेख्न सक्छौँ, P1 डिभी। अब यो केसमा वर्क डन हेरौँ। यो केसलाई मैले यो केसको वर्क डनलाई मैले W2 भने। यो केसमा नि फोर्स एफ नै लाग्छ, एफ कति लाग्छ र कति डिस्टेन्स ट्राभल भयो हामी हेर्छौँ ल। अब डिस्टेन्स डिएस ट्राभल भएको छ।
फोर्स एफ ड्यास ट्राभल भयो, यो फोर्स चाहिँ एफ ड्यास लाग्यो अरे, डिस्टेन्स डिएस लाग्यो। फोर्स भनेको के हुन्छ? प्रेसर इन्टु एरिया हुन्छ। यो केसमा प्रेसर कति छ? P2 छ, एरिया A2 छ, त्यसैले P2 A2 भयो। डिस्टेन्सको ठाउँमा भेलोसिटी इन्टु टाइम, यो केसमा भेलोसिटी कति छ? V2 छ, टाइम dt नै छ। यो केसमा नि यो कुराले अब डिभीको काम गर्छ, त्यसैले यहाँ P2 dV भयो। अब हेरौँ ल, हामी कुनै पनि कुरा प्रेसर लाउँदाखेरि चाहिँ हामी ट्यान्जेन्सियल्ली लाउँछौँ। यो कपीलाई मैले प्रेसर लगाएँ भने चाहिँ म ट्यान्जेन्सियल्ली इनवार्ड लाउँछु क्या। त्यसै गरी यो केसमा हामीले प्रेसर यहाँबाट लायौँ भने इनवार्ड जान्छ, अनि वर्क डन पनि यो फ्लुइड पनि कता गइरहेछ? इनवार्डै गइरहेछ। त्यसैले यो केसमा हामी वर्क डन पोजिटिभ लिने। अब यो केसमा हेरौँ, यो इन्डबाट हामीले प्रेसर लायौँ भने कता हुन्छ? इनवार्ड हुन्छ। अनि वर्क डन कता भइरहेको छ? वर्क डन भन्नाले फ्लुइडको फ्लो कता छ? आउटवर्ड भइरहेछ। त्यसैले यो केसमा यता लागिरहेको छ वर्क डन, यता भइरहेछ वर्क डन, यता लागिरहेछ प्रेसर, त्यसैले हामी यसलाई नेगेटिभ लिन्छौँ। भनेपछि W net total work done भनेको त अल्जेब्रिक सम हो। अल्जेब्रिक सम भनेको W1 plus W2 हो, तर यहाँ त W2 भनेको माइनस डब्लु छ, त्यसैले हामी W1 minus W2 गर्छौँ। यो बुझ्नु भएन भने प्लस गर्ने अनि यसरी माइनसमा यसरी ब्राकेट हाल्दा हुन्छ। ब्राकेट खोल्दा W1 minus W2 हुन्छ। W1 भनेको P1 dV, W2 भनेको P2 dV, P1 dV minus P2 dV। अब यहाँबाट हामी के कमन लिन सक्छौँ? डिभी कमन लिन सक्छौँ, P1 minus P2 dV। अब यो डिभी भनेको पनि भोल्युम हो होइन त, भोल्युममा चेन्ज हो। अब भोल्युममा चेन्ज भनेपछि हामी भोल्युमलाई पनि अब फेरि हामी अर्को कुरामा कन्भर्ट गरिदिउँ कि अर्को भन्नाले चाहिँ अब density is equal to mass by volume हुन्छ। अब भोल्युम यता लियो भने मास बाई डेन्सिटी हुन्छ। भनेपछि डिभीको ठाउँमा हामी मास बाई डेन्सिटी लेख्न सक्ने रहेछौँ। P1 minus P2 छँदैछ, डेन्सिटी यसको ठाउँमा भोल्युमको ठाउँमा हामी यो इक्वेसनबाट मास बाई डेन्सिटी लेख्न सक्छौँ। मास बाई डेन्सिटी यो इक्वेसन आयो। अब हेरौँ ल, यो वर्क डन भएर यो फ्लुइड चाहिँ यहाँदेखि यो पोइन्टमा गएको, हाइट बढ्यो, H1 थियो अलिकति अग्लो ठाउँमा गयो। हाइट बढ्दाखेरि यो इक्वेसन हेरौँ, पोटेन्सियल एनर्जीको फर्मुला एमजिएच, हाइट बढ्दा पोटेन्सियल एनर्जी नै बढ्यो। अब यो फ्लुइड चाहिँ फ्लो हुँदाखेरि यसको भेलोसिटी केही न केही त बढ्यो, भनेपछि भेलोसिटी बढ्दाखेरि काइनेटिक एनर्जी पनि बढ्यो क्या। भनेपछि यसरी यो गरिएको वर्क डनले चाहिँ पोटेन्सियल एनर्जीलाई पनि इन्क्रिज गर्यो र काइनेटिक एनर्जीलाई पनि इन्क्रिज गर्यो। अब त्यो काइनेटिक एनर्जी कतिले इन्क्रिज भयो, पोटेन्सियल एनर्जी कतिले इन्क्रिज भयो भनेर निकालौँ हामी। काइनेटिक एनर्जी इन्क्रिज भन्नाले काइनेटिक एनर्जी कतिले चेन्ज भयो, डेल केई भनेर हामी सिम्बोलाइज गर्छौँ। फाइनल केसमा 1/2 m, kinetic एनर्जीको formula half MV square हो। हाफ एम फाइनलमा कति भेलोसिटी भयो, V2 square minus half m V1 square initial केसमा। अब पोटेन्सियल एनर्जी पनि कतिले चेन्ज भयो, पोटेन्सियल एनर्जीको फर्मुला एमजिएच हो, फाइनल हाइट H2 छ, त्यसैले MGH2 minus MGH1। अब वर्क एनर्जी थ्योरम अनुसार work done is equal to kinetic energy र पोटेन्सियल एनर्जीको सम भनेर भन्दा नि हुन्छ, कि त डाइरेक्टली अहिले हामीले आफै थाहा पाइहाल्यौँ होइन, कसरी वर्क डनले चाहिँ काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीलाई चेन्ज गर्छ भनेर हामीले आफै थाहा पायौँ। त्यसैले के लेखिदिउँ भन्दाखेरि वर्क डन यो जब डब्लु नेट चाहिँ केसँग इक्वल हुँदो रहेछ, डेल काइनेटिक एनर्जी र डेल पोटेन्सियल एनर्जीसँग इक्वल हुँदो रहेछ। वर्क डन यो वर्क डन नेट कति आएको छ, डब्लु नेट कति आएको छ, P1 minus P2 M by rho आएको छ, P1 minus P2 M by rho। अब डेल काइनेटिक एनर्जी कति छ, हाफ एम V2 square छ अनि हाफ एम V1 square छ। पोटेन्सियल एनर्जीको चेन्ज कति छ, एमजिएच टू छ अनि एमजिएच वान छ। अब हामी यो सबै साइडमा हेरौँ ल, यहाँ पनि मास छ, मास छ, यहाँ पनि मास, सबैमा मास छ, त्यसैले सबै साइडबाट हामी मासलाई काटिदिउँ, मास काटिदिउँ। अनि यो डेन्सिटीले ब्राकेट खोलौँ, डेन्सिटी त अब तल छ, डिभाइडमा छ, त्यसैले ब्राकेट खोल्दा डिभाइडमै जान्छ। P1 by rho minus P2 by rho is equal to half V2 square minus half V1 square plus GH2 minus GH1। अब वानवाला टर्मलाई एक साइड पारौँ, टूवाला टर्मलाई एक साइड पारौँ। P1 by rho minus अगाडि आउँदा प्लस हुन्छ, यता साइड आउँदा 1/2 V1 square plus GH1 is equal to P2 by rho plus half V2 square plus GH2। भनेपछि सुरुमा कति थियो पछि पनि त्यही हो, यही नै हाम्रो बर्नोलिज प्रिन्सिपल हो। यसलाई जेनरलमा लेख्दाखेरि P by rho plus 1/2 V plus GH is equal to constant भनेर आउँछ क्या। अब यही बर्नोलिज प्रिन्सिपलमा बेस भएर चाहिँ एउटा कन्सेप्ट छ। कन्सेप्ट के छ भन्दाखेरि स्ट्याटिक प्रेसर र डाइनामिक प्रेसरको कन्सेप्ट छ।
स्ट्याटिक प्रेसर भनेको चाहिँ एउटा कुनै पनि फ्लुइडले रेस्टमा हुँदाखेरि एक्सपिरियन्स गरेको प्रेसर हो। डाइनामिक प्रेसर भनेको चाहिँ त्यो फ्लुइड चाहिँ मोसनमा हुँदाखेरि एक्सपिरियन्स गरेको प्रेसर हो। अब सबै साइड हामी डेन्सिटीले इन्टु गरौँ ल। पी यसलाई डेन्सिटीले इन्टु गर्दाखेरि के हुन्छ, यो डेन्सिटी र डेन्सिटी काटिन्छ, 1/2 density V plus density GH। Density भनेको एउटा कुनै पनि फ्लुइडको लागि कन्सटेन्ट हुन्छ, कन्सटेन्टलाई हामी डेन्सिटीले इन्टु गर्दा कन्सटेन्ट नै आउँछ। हामी यसलाई कन्सटेन्ट लेखिदिउँ। अब यसलाई अलिकति अरेन्ज गरेर लेखौँ ल। पी प्लस रो जिएच, यसलाई अगाडि त लेख्न पाइन्छ नि त, 1/2 rho V is equal to constant। अब यो यति प्रेसर छ नि, यो प्रेसरलाई नै हामी स्ट्याटिक प्रेसर भन्छौँ। स्ट्याटिक प्रेसर भनेको चाहिँ फ्लुइड रेस्टमा हुँदाखेरि एक्सपिरियन्स गरेको प्रेसर। यो भनेको डाइनामिक प्रेसर हो। डाइनामिक प्रेसर भनेको चाहिँ फ्लुइड चाहिँ मोसनमा हुँदाखेरि एक्सपिरियन्स गरेको फोर्स हो। यति नै थियो बर्नोलिज प्रिन्सिपल। अब बर्नोलिज प्रिन्सिपलको एप्लिकेसनहरू चाहिँ एप्लिकेसनको बेसमा रहेर चाहिँ कन्सेप्चुअल क्वेसनहरू सोधिन्छ, त्यसको लागि चाहिँ म अर्को भिडियो बनाउने छु। यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Thank you.